यो चाहिँ घर
पाखो क्या, त्यो पाखो गएर सुरुङै जस्तो लाग्छ मलाई।
यहाँबाट चाहिँ त्यो पाखो बनाउँदैछ होइन। लाएर अब यहाँबाट हामी फर्किन्छौँ होइन, यहाँबाट चाहिँ हामी फर्किन्छौँ। कति रमाइलो भयो।
अङ्कलको त्यहाँ देखिन्छ नि, ऊ अगाडि छ नि,
ल
अगाडि पछाडि जम्मै छ, अगाडि पछाडि सबै क्यामेरा छ।
क्यामेरामा हेर्नुहुन्छ क्या ऊ त्यहाँ।
टक्क लाएर यहाँबाट चाहिँ अब हामी फर्किँदैछौँ अब होइन त। यति राम्रो ठाउँ, यति रमाइलो ठाउँ। आहा, ल हेर सुरुङ बाग्लुङको बाटो चाहिँ छिरेनौँ।
भनेपछि यहाँबाट 2.5 घन्टामा काठमाडौँ पुग्ने भनेपछि त धेरै नजिक पुग्यो।
अनि त्यही त यहाँबाट चाहिँ लास्ट रहेछ। अब हामी चाहिँ यो बिचबाट
2.5 घन्टा भन्दा पनि समय भन्दा पनि बाटो सोझो कि, बाटो पहाड घुमाउरो यताउता भएन नि त, सिधै
बाटो सोझो ल्याएर नि।
सिधा
भयो।
गाह्रो हुँदैन, पसिना चलाउँछ।
ल अब ऊ त्यहाँ बसेर चाहिँ त्यही नानीहरूसँग बसेर हामी चाहिँ फोटो भिडियो
नानीहरूसँग किन प्रब्लम?
अरे फास्ट ट्र्याकमा यसरी हिँड्न पाइन्छ। ल मयुर अघि हामीले कहाँ देखाएको थियौँ? 80 80मा हान्दा नि केही छैन बाटो है। ल ल यत्रो ठुलो बाटो भए त 80 हान्दा नि केही पनि देखिँदो रहेछ त।
अब 2-3 वर्षमा त कम्प्लिट
बरु रोकेर भिडियो फोटो खिच्ने नर्मदा। ल रोकौँ ल रोकौँ। त्यही त गाडी आइरहेछ होइन। यो फास्ट ट्र्याकको बाटो हामी एकचोटि यसो हेर्न आएको, कस्तो भएछ के भएछ दर्शन गर्न आएको।
विकास कति
बाहिर सिसा लाउनु पर्छ।
फास्ट ट्र्याक अब चाँडै नै चाहिँ सुरु हुन्छ होइन।
सबैजना है, एभ्री वान ल।
भरत ताल घुमेर आइयो।
आयो
ओ कति रमाइलो भयो है भरत ताल घुमेर।
कुन्टु हेलो गरिदियो।
आयो आयो भन्नु
यहाँ जङ्गलको बाटो होइन, भरत ताल घुमेर आइयो, कति आनन्द छ ल।
आज मौसमले साथ
मौसमले पनि आज खास गर्मी भएन है। ल
रमाइलो छ नि।
फास्ट ट्र्याकको मुनि मुनि बाटो है त यो, है त। टक्क लाएर
फास्ट ट्र्याक बनेपछि चाहिँ यो चाहिँ साइडमा छ होला।
साइड बाटो हुन्छ है। माथिबाट चाहिँ कस्तो बनाउला है यसले
यसो हेर्दा राम्रै बनाउँछ जस्तो छ बाटोको डायमिटर।
गरेर होइन, गाली किन गर्नु र, उनीहरूले सोध्न मिलिहाल्छ नि, के बिग्रिन्छ।
मुराउनु न अब के जानेर कस्तो पख पख एउटा सोधेर हिँडेर गयो हुँदैन,
पख न एकैछिन त, मान्छे भेट्नु परेन सोध्नलाई भने मान्छे भएको ठाउँमा जाँदैछु त।
हिँडेर गयो भने त भइहाल्छ नि त, यतै हो।
हेर न ऊ त्यहाँ सोधौँ। अनि यहाँ पुल रहेछ, पुलमाथि चढ्यो, फास्ट ट्र्याकको पुलमाथि। त्यहाँ अगाडि जानु मिल्छ कि मिल्दैन सोधौँ, नभए यहीँबाट घुमाइदिउँला होइन। टक्क लाएर फास्ट ट्र्याकको पुलमा चढियो अहिले होइन हामी, हो किन कम मजा आयो। ल अरे यहाँ अहिले अब यो उद्घाटनै गरिदियौँ हामीले टक्क लाएर हाम्रो गाडीले। ल आहा, हामी सुरुङ पनि छिर्ने, हामी पहिलो मान्छे। फास्ट ट्र्याक पनि हिँड्दिने हामी पहिलो मान्छे। ल अरे आहा, ल बिचै भेटेर आऊँ न त।
म त लाग्यो यो पहाड जस्तो
लेफ्ट
तिम्रो सातो त गइहाल्छ, हामीलाई थाहा छैन।
बाटो यता छ, ऊ यता हेरिछ। ल अब गर्दन बाहिर निकालेर हेरेको छ त्यो पहाड थियो, ल यहाँबाट त अब छैन भनेर।
अब हामीले देखिसकेको छौँ बाटो।
ए नभए त किन छैन भने
ल फास्ट ट्र्याकको बाटो अगाडि त पिचै छ अरे। ऊ वा ऊ आहा, र न न न न न पिचमा हिँड्न पाइयो कस्तो मजाले फास्ट ट्र्याक। आहा
यताबाट निस्केर जाने बाटो होला नि।
छ निस्किने बाटो छ अरे त। झन्डी क्राइममा गयो। ल
काठमाडौँ पुगेर चिया खाएर आउने कि भन्छ।
अनि होइन स्मिथ, चट्ट लाएर सुरुङ सुरुङ छिर्दैन होइन, चट्ट लाएर हामी काठमाडौँ गएर चाहिँ
लास्टमा गएर
ए अङ्कल म यतै बस्छु भनेर भन्दैलाई फेरि स्मिथ गीत पनि त बज्छ।
मान्छेहरू आएको छ नि घुम्ने।
अनि ल कस्तो मजा छ। आहा, ल अरे फास्ट ट्र्याकमा बिरुवा पनि रोप्दै रहेछ। आहा, कम मजा आयो फास्ट ट्र्याक।
मजाले बनाउनु
ल अरे मोटरसाइकल पनि लिएर आएछ त्यहाँ, टिकटक बनाउला छ।
मान्छेहरू बनाइरहेको छ ल।
ल अरे आहा, टिकटक पनि बनाउला छ, कम मजा छ यहाँ। ल हामी पनि रोकेर एकछिन चाहिँ बनाउँछौँ हामी। आहा, यस्तो मजा आएकोले कुदाउनु पाइन्छ फास्ट ट्र्याक।
एकछिनमा पुगेर आउने कि? ऊ त्यहाँ स्यालो छ ऊ।
सानो
के हो यो चरा?
मयुर मयुर
आहा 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 आहा, ल हेर कति राम्रो मयुर।
दुईटा मयुर कति राम्रो मयुर।
आहा ल हेर, फास्ट ट्र्याकमा मयुर देखियो। आहा ल आमा है त।
अरे मयुर हेर्दा त्यही त भन्दा के अरे मयुर वा होइन अगाडि चाहिँ बाघ
बाघ आयो भने के हुँदैन, सिसा लाउने अनि के हुँदैन बाघ आयो।
अनि
हात्ती साथी आएन भने त डर, बाघले त के गर्छ होइन।
बाफ्रे फास्ट ट्र्याक ल। ओ my God, यति राम्रो बाटो बन्दैछ यहाँ।
सोझै रहेछ बाटोको मौरो रहेछ है।
ए यहाँ घुमेको छ।
छ अहिले रनिङ भइहाल्छ नि।
होइन सोझै बाटो बनेको छ।
त्यहाँ के रहेछ जनावर त्यहाँ पर
त्यो त बाख्राहरू
हो? आहा ऊ त्यहाँ परसम्म त्यो उसानी हेरेर है
बाख्राहरू चल्ने गोठाला। जाउँ
जाँदा जाँदै ठ्याक्कै नपुगिरहेको।
पुगिँदैन, किनभने यो धेरै लामो छ नि बाटो। अब यो बिचबाट चाहिँ हामी फर्किन्छौँ, हामी बिचमा त जाएनौँ हामी।
पिछे फर्काउँ न, उतैबाट पछि फर्क्यौँ होइन।
कहाँ बिच छैन त्यहाँ राम्रो।
बाख्रै बाख्रा रहेछ ल यहाँ चाहिँ। पर्दैन
पुरै ब्लाइन्डै गरिदिने रहेछ घाम पनि कस्तो पर्छ।
है। ए
गाडीको लाइट भन्दा चकिलो छ।
चक्लो छ है।
देउराली बजार चाहिँ, देउराली बजारमा यतिको जाडो छ, कुहिरो लागिरहेछ। हामी यहाँ देउराली बजारमा यहाँ एकछिन रेस्ट गर्ने मान्छे चाहिँ यहाँ भित्र बसिरहेका छन्। होटल सुस्वागतम ठाउँमा चाहिँ के हो, के छ, के खायो, खाजा खायो? ल ल यता माथि जाउँ अब। कुहिरो लागेर देउराली बजार, देउराली बजार यहाँ बन्दै रहेछ, पार्क बन्दै रहेछ यहाँ भव्य। आहा, ढुङ्गा बिछ्याउने काम भइरहेको छ। आहा नारायण। भीमफेदी बजार, भीमफेदी बजार, भीमफेदी बजार। होइन, यो के को रुख ल भन, यो पत्ता लगाऊ। होइन, बरको रुख, बर पनि होइन यो, के के ठुल्ठुलो पात भएको यो चार्जिङ स्टेसन यहाँ। यहाँ चाहिँ मान्छेहरू यस्तो रिल्याक्स गरेर बसिरहेका छन् यहाँ एकछिन। अब त्यस पछाडिको हाम्रो चढाइ यहाँ माथि देउराली जाने बाटो, यो चाहिँ डाइभर्सन बाटो अहिले यताबाट जाने हो। यहाँबाट गएर यो बाटो हुँदै खोलाको बाटोबाट यहाँबाट हामी यताबाट हामी माथि जान्छौँ। यो चाहिँ भीमफेदी बजार हो यहाँ। यो चाहिँ हामी एकछिन रेस्ट गर्न बसेको। अब यहाँबाट चाहिँ हामी उकालो उक्लिनु पर्छ। बाटो चाहिँ यो डाइभर्सन गरेर रहेछ यहाँबाट। यो चाहिँ पुलमा अहिले मर्मत कार्य भइरहेको छ र यो हामी यहाँबाट माथि देउराली जाने बाटो हो यो। यो पुल चाहिँ मर्मत भइरहेको छ। यहाँ पाता घन्ड्याङ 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 गर्ने भएको थियो, त्यही भएर चाहिँ यसमा चाहिँ पाता थप्ने काम, फिक्स गर्ने काम भइरहेको छ। यो भीमफेदी बजार, भीमफेदी बजारमा हामी छौँ अहिले। टक्क लाएर भीमफेदी बजारमा अहिले आनन्दले यहाँ बसेका छौँ हामी। ल देउरालीमा कुहिरो लागेको, यस्तो कुहिरो लागेको छ यहाँ, यति रमाइलो भइरहेछ। यस्तो छ बाटो। आहा। यति राम्रो मौसम छ यहाँको, हावा आनन्दको हावा छ। देउराली भन्ने ठाउँ, I love Deurali. Bike राख्दै रहेछ, बाइक राख्दै रहेछ है यहाँ फोटो खिच्नलाई। यो देउराली ठाउँ, यो अति रमाइलो ठाउँ छ यहाँ। कपाल जति जम्मै कति रमाइलो छ ल अरे। देउरालीबाट यहाँ तल तल यस्तो कुहिरो लागेको छ, तल केही पनि देखिँदैन है। यहाँबाट चाहिँ गाडीहरू यस्तो हेडलाइट बालेर आउनुपर्ने स्थिति छ।
यहाँ कुहिरो कुहिरो चिसो हावा। ऊ त्यहाँ I love Deurali छ, देउरालीमा जाने। यहाँ कुहिरो लागेको। यहाँ तरकारी बजारहरू छन्, कति राम्रो तरकारीहरू छन् यहाँ। ल हेर यहाँ, ल हेर काउली कति राम्रो छ। पानी पनि पर्न लागेको छ। ल ल ल ल ल ल ल हरन लायो हरन लायो हरन लायो हरन लायो। देउरालीमा चाहिँ एकछिन जाम भयो, यो कुहिरो लाग्यो भएर। यहाँ चाहिँ I love Deurali रहेछ है। देउरालीमा चाहिँ जाम भयो यहाँ एकछिन। ल जाने देउरालीमा बतास चल्यो भन्ने गीत आयो। यहाँ पनि रहेछ बहिनी।
ड्राइभर साथमा ड्राइभर गरिएन। हातै जाम।
टेक्कर बजार आइपुग्यो, टेक्कर बुझ्यौ?
हल्लिएर के देख्ने
टेक्कर बजार भन्छ यसलाई। के लान्छ यहाँबाट तरकारी?
उयो किनिसकेपछि के
अरू नि केही लाने हो कि? यहाँ तरकारी बजार हेर के के छ यहाँ, हेर तरकारी देखाउ त। काँक्रा साक्रा सबै त्यही रहेछ, लौका सोका होइन। बोडी सोडी छ।
त्यो घिउ बढी भयो लानु छैन।
भयो भयो, ल माथि जाने बाटो।
हिरोहरू क्या यिनीहरू
हिरो रहेछ टाटो।
है।
एम्बुलेन्स भन्छ नि हिरो भने हिँड्ने त।
अँ अरे बाटो कति राम्रो छ, तलबाट आएको बाटो कस्तो राम्रो छ। यताबाट यताबाट ल अरे एम्बुलेन्सले है उता माथिबाट देखिन्छ बाटो। यहाँबाट देखिन्छ अरे।
ल अलिअलि दम।
त्यसलाई दम आउँदैछ फेरि है।
अर्को हिँडिसक्यो त अनि हो कि न, बिरामी धेरै हुन्छ।
बाटो
त्यो देखिसक्यो। अब सबै देख्नु पर्यो। यहाँ पुन्टुलाई देखा छैन, पुन्टु सुतिरहेछ।
ए हो, यो चाहिँ हामी डाँडामा आइपुग्यौँ। यो के अरे कुलेखानीबाट माथि उक्लेपछि हुमाने भन्छ कि के भन्छ यो? हुमाने हो यो? हो के हो नानी यो? हजुर सिस्नेरी हो।
माने त उतापट्टि जाँदा
किन हर लाएर के ठाउँ हो यो?
मेरो नगर्नु भन्दैछु।
हजुर सुहारे
माने त पल्लो डाँडो होइन।
आइपुग्यो है, हिरो आइपुग्यो टक्क लाएर होइन। यहाँ चाहिँ
फोन गर्नुभएको हजुरले भर्खर?
गरेको छैन। ल यहाँ केटाकेटीहरू चाहिँ लेज खाँदैछन् होइन। तिमी केटाकेटी हो?
मुन्चरको रहेछ।
हो र? यो नि काँक्रो नि खाने। यस
केटकेटी छोरी र म केटकेटी होइन।
हेलो हाई, काँक्रो खाने हो?
अब त
ल गुड।
खाना खाने होला अहिले के खान्छ?
हेलो हाई चटपटे चटपटे यो के अरे
दुईजना यसमा खाऊ।
हरन आउँदो रहेछ नि यहाँ त, प्वाक प्वाक। इन्डियन गाडी नै होला हो रहेछ, बिहारी गाडी रहेछ। बिहारी गाडीले हरन थिच्न पाएपछि
यो चिप्स हरियो दिउँ न अझ एउटा।
पिरो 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 सयको बनाइदिएर एकै ठाउँमा हालिदिएको रे। ल
अब भयो।
काठमाडौँ देख्यो, खिच न, खिच, खिच्या छैन हो र?
छिटो मलाई के बुझ्नु भयो त?
अब टक्क लगाएर काठमाडौँ आइपुग्यो हामी। के अरे छैमलेबाट काठमाडौँ आइपुग्यो। अब यो काठमाडौँको भ्यू आहा हा हा सुन्दर।
काठमाडौँ। ल अब दक्षिणकाली पनि आइपुग्यो। काठमाडौँ हा गरी छोरीले।
काठमाडौँ आइपुग्यो भने क्या घर आइपुग्यो।
ल ल ल वीरगन्ज जाने रे यसलाई फेरि। ल
काठमाडौँ वीरगन्जको त गर्मी छ नि त।
ल
वीरगन्जमा त गर्मी छ।
ल यसलाई वीरगन्ज, ल यसलाई वीरगन्ज आउन लाग्यो अब है नर्मदा।
ल वीरगन्ज जाने, ल वीरगन्ज।
वीरगन्ज गयो पढ्नु जानु पर्दैन, काठमाडौँ गयो पढ्नु छ नै।
अँ
वीरगन्जमा बस्छ म चाहिँ।
ल
तिमी आउँछौ वीरगन्जमा बस्छ? मैले बाबुसँग काठमाडौँ।
यो पहाड यो मौसम यो खुसीमा रमाएको पल। ल ल। हो ए के बनाउनु लाग्यो छोरी? हाँ घर? ल तिमी घर बनाऊ है। ल यो चाहिँ फास्ट ट्र्याकको बाटो हामी। वाउ, यो हो नि रमाइलो, फास्ट ट्र्याकको रमाइलो।
के नक्कल मान्छेहरू आफूहरूलाई
गुड।
तिमी पनि घुम्देऊ न बेबी।
ल भयो ल।
ल यो चाहिँ फास्ट ट्र्याकको बाटो।
हामी यहाँ अगाडि पुगेर आयौँ है। भव्य रमाइलो रहेछ बाटो चाहिँ। 100को स्पिड हान्दाखेरि पनि यो बाटोमा चाहिँ केही पनि देखिँदैन। यहाँ अघि हामीले मयुर पनि भेटेका थियौँ। ल यहाँ रमाइलो भइरहेछ हाम्रो। यहाँ सबैजना चाहिँ घुम्नलाई आएको। छोरी तिमी कहाँ आएको हो? ल यो बाटो चाहिँ हामी निजगढ फास्ट ट्र्याकबाट चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ है।
भल्युम उठेन पुल्टु।
भव्य रमाइलो बाटो छ।
आइसिएस आइसिएस
ल ठिकै छ। ओहो छोरीको ताल बेग्लै छ फेरि।
बाँदर आउँछ।
ल यो ठाउँमा हामी
आऊ आऊ
रोएर सातो गयो
ल नि
धन्न रुपाको बिहा सम्झिनु भए नत्र त जान्थ्यो।
ल यहाँ चाहिँ कोही उँट चढेर कोही चाहिँ हिँडेर होइन भरततालको मजा लिइरहेका छन्। Say hi.
Hello camera right.
Camel ride है। भरततालमा एकदम रमाइलो गर्दै सबैजना है। ल टोली यहाँ कोही साइकल चढ्दैछ ल अरे यहाँ फेरि ल कोही फोटोसुट गर्दैछ नि यहाँ साइकल चढेर। उता जाउँ न।
एक राउन्ड घुमाएर आगे तक चल न, वही जम्प कर ले हम कहीं ना वही चाहिए चल। म जम्प गर्ने कसको ऊँटको त भाँचिएला, मेरो त भाँचिएला। ल त्यसो म त्यहाँ पुगेर आएँ।
ल ल
ल जाँदै गर, चिया खाँदै गर।
ल ल ल झिल्के साइकल चढेर घोडा चढेर यहाँ भरततालको खाजा घरमा जाने। अब यहाँ चाहिँ खाजा खाने ठाउँ पनि यहीँ माथि छ। ल
यहाँ छ कि छैन? यहाँ खालि चाउमिन मोमो के के भन्छ। यहाँ बसौँ अनि आउँछ अनि
आउँछ जाउँ न।
पहिला
ल हिँड हिँड।
नहिँड्नु यार।
यहाँ कस्तो
हल्लिन्छ नि अब पानीमा पो हो त।
तानिदेऊ नि, तानिदेऊ।
होइन, म जान्छु, तिमी जाऊ अनि म
ब्यागमा लिएर आउनु पर्ने।
के हुँदैन, के छ त्यसमा?
चस्माहरू।
के हुँदैन।
कस्तो यो अड्केको रहेछ है। के हो यो?
जाऊ।
किन है?
त्यहाँ गएर छेउमा उभा, छेउमा उभा ल।
मैले हातै यहाँ राख्दा यहाँ राख्दा।
ए 11 नम्बरको बोट कुन सजिलो छ झन् त्यो। उयो चढ्ने मान्छे आउँछन् अहिले। हो हो, ल हिँड्नु। बोटिङ चढ्नलाई वेटिङ गरिरहेको मान्छेहरू यहाँ है।
यता हेर्नु आन्टी, क्यामेरातिर। तपाईँले बाटो घुमाउनु पर्छ।
ल घुमाउनु त अङ्कल। बहिनी बहिनी नजाउ त एकचोटि। अलि उताबाट जानु, अलि उताबाट। ल यता हेर्नु ल, हाई गर्नु त, दुवैजनाले हाई गर्नु त।
बोटिङ गर्न पाउँदो रहेछ, सोध न।
छ उता जानु। ठुलो मान्छेले सानो मान्छेले सजिलो हुन्छ, सानोले यसो।
अँ।
तल रहेछ कि स्पन्ज छ। बिस्तारै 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 बिस्तारै।
जाउँ जाउँ जाउँ, चढौँ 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 ल। भरततालको एयरलाइन्स।
यताबाट यताबाट यताबाट।
लौ लौ लौ, यो चाहिँ डुङ्गा हो, यो तालभित्र लिएर जाने डुङ्गा हो।
ए फोटो पो भइरहेको थियो। कहाँ गेममा पनि बसिरहेको थियो अब।
ल चाचा, त्यहाँ एउटाको ताल यस्तो छ, यहाँ फेरि एरोप्लेन चढ्ने। यताबाट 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 चढौँ, यहाँबाट यहाँभित्र जाउँ, आऊ आऊ, प्लेनभित्र जाने आऊ। 121 बिघा जमिनमा फैलिएको दक्षिण एसियाकै सबैभन्दा ठुलो मानव निर्मित ताल भरत ताल।
40-45 टिकट
के यहाँभित्र के छ?
केही छैन यसो
ल
हिँड्नु।
ल हिँड।
उहाँ छ ल स्ट्यान्ड 250।
ल अब के गर्ने त यहाँ?
बुवाले फोटो खिचिदिनुहुन्छ ल, त्यहाँ उभिएर, त्यहाँ उभ न, बुवाले फोटो खिचिरहनु भएको छ, तिम्रो फोटो खिचिरहनु भएको छ स्ट्यान्ड झारेर ल।
ल ल ल, बोटिङ त रहेछ, बोट त रहेछ त्यहाँ।
रहेछ, मैले त आज नदेखेको। यसमा पनि गयो भयो, त्यो सानोमा पनि गयो भयो।
हाम्रो प्यारो भरत ताल। आहा, ए घोडा सोडा राखेर छ यहाँ, गाडी साडी राखेर छ। ल हेर,
ए एकजनाको 45 रुपियाँ अरे, 45 हो। तिनजनाको पनि
ल जानु जानु एकछिन
यो भरत ताल भनेको यही हो।
ल सबैजना हेलो गरिदिनु।
हाई
अब हामी भरतताल जाँदैछौँ।
भरत ताल।
अबको डेस्टिनेसन भने चाहिँ भरतताल।
अब हामी कहाँ जान लागेको छौँ? भरत ताल। गुड हो, भरत ताल हो।
हामीलाई उसले जे भन्नु तर उसलाई हामीलाई
भरत ताल जाने है छोरी। अब हामी
ल
भरत तालमा गएर बोटिङ गर्ने हो र। ल
तेरो बाबा हामी भरतताल जाने।
कतापट्टि? पुलपट्टि
सिधै हो अङ्कल।
सिधै हो।
भरतताल त आइपुग्यो अब हो
ए ओके, यही हो ताल।
हो त्यही हो, सिधै हो, त्यही हो ताल हो।
ए
बनाइसकेको होइन।
बोटिङ पनि छैन क्या हो,
कृत्रिम ताल भने यही।
यो सबै यो रोटी पिङहरू पनि थियो पहिला, हटाइसकेको छ यार। बोटिङ पनि छैन क्या हो यार आज त। यत्रो बोटहरू हुन्थ्यो यार, यहाँ छैन रहेछ एउटा पनि। यो यसको बिचमा राख्नु ठ्याक्कै यो।
यही बिचमा राख्ने। बागमती, विष्णुमती, गोदावरी, सरस्वती सबै मिसिएको छ यसमा, त्यही भएर फिजै फिज आएको छ। अब हामी फर्किने, त्यहाँ त बाघ आयो नि त है, त्यहाँ बाघ आएको है।
हेर्दाखेरि नि माथि नै हेर, बालुवा धरी पग्लिरहेको छ, कति फोर्स छ यो पानी हो। बालुवा हेर्नु न, बालुवै धरी।
अङ्कलहरूले त्यहाँ फोटो खिच्नु जानुभयो, ऊ पनि
यसले बुवा मम्मी उता बसेर फोटो खिचेर देखेँ गरेर अरे। ल पानी खाने हो, पानी खाने हो।
भने अरूले भने
वेल माछाले खाइदिन्छ जुत्ता। के गर्छ यो?
बिस्तारै हिँड्नुहुन्छ। बागमती कत्रो छ त, ठुलो छ यहाँ आएपछि त बागमती है।
ल बागमती।
खै सिस्मी त आएन क्या डरले, सिस्मी त डरले आएन क्या,
तर यहाँ त सफा छ त खै बागमती नि होइन?
अहिले फिर्ता आइरहेछ।
फिज त आइरहेछ है। काठमाडौँको जम्मै चाहिँ आची जम्मै फिज आएको यो। ल काठमाडौँको आची
नभन्नु न,
हो, काठमाडौँवासी
बोल्नु चाहिँ नबोल्नु के।
तिमीलाई हलिउ हलिउ हलिउ।
हेलो हेलो।
यो झोलुङ्गे पुल हो यो। यहाँबाट यो बागमती नदी हो यो चाहिँ। बागमती नदी यस्तो आएको छ। ल खैदी म यहाँ नर्मदालाई भेटाउन जान्छु। यो चाहिँ बागमती नदी, बागमती नदी हो यो। भरतताल नजिकै यो भरततालको ड्याम हो। गाडी गुडिया छ यहाँबाट, पुल त्यही हो। हेलो, हाई। हो हो, तिमी कहाँ गएको हो र? त्यत्रो झोलुङ्गे पुल तर आमै नि त। यो भरतताल के अरे नौनी के नुन सागर कि के के भने।
बिर्स्यो अहिले भर्खर सम्झेको, अहिले भर्खर बिर्स्यो।
ए I love Bharattal. Hello, hi mate, hi. यो चाहिँ बागमतीको झोलुङ्गे पुलमा हामी यहाँ छौँ। धरली धरली। ल नर्मदा त पुरै डिलमा।
पानी खाउँ भने अलिकति।
जति नै गर्मी भएको बेला बाहिर पाक्ने यहाँ चाहिँ हाल्छ।
होटल दोकान।
यो बागमती नदी हो यो। हनुमान मन्दिर। के रहेछ?
राम भगवान होला।
हो?
हो कि भन्नु
हँ? शिव भगवान, शिव शम्भो हर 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 महादेव।
तिमी बोक न मम्मीको। ओहो, राम्रोसँग बोक न, फोटो खिच्नेहरू बोक न, फोटो खिच्ने जस्तो गरेर बोक न। यसरी यहाँ बोक्नुहोस् न, यता हेर न। देऊ आमा मम्मीलाई देऊ, आमालाई दिनुहोस्।
जय शम्भो हर हर।
चलो ना, फ्लाइट आता थोड़ा फोटो।
धूप अथी पर ना है।
तो भाई फोटो पूरा हटाओ। आगे कैमरा से खींच, आगे तो बने ठंडा।
जय शम्भो। नुनथर सभाघर।
हिँड्स्यो न, हिँड्स्यो।
कहाँ जानु लाग्यो?
मन्दिर जानु।
ए
नुनथरको मन्दिर।
नुनथरको मन्दिर हो?
शम्भु सदाशिव हर हर महादेव। हेलो, ठिक छ? कहाँ आएको ल भन?
बागमती।
बागमती नुनथर
नुनथर बागमती। नुनथर बागमती
हो।
होइन छोरी, बागमती आएको आज, नुनथर बागमती।
शीतल हो त हो, गर्मीले पसिना लपक्क भिजिसक्यो है। वज्र पेन्ट्सले के गरेछ यहाँ?
पहिला पहिला मन्दिर गएर आउने अनि किन्ने के,
बाबुको सक्यो सक्यो सक्यो।
मन्दिर गएर आउने अनि किन्ने के। उयो मन्दिर छ कि भगवान्लाई ढोगेर आउने अनि मेरो काँटा मेरो काँटा चाहिँ मेरो काँटा थियो कि मन्दिर गएर आएर किन्ने हुँदैन।
यहाँ मन्दिर रहेछ यहाँ। जय गुरु गणेश, जय मङ्गलहर्ता, जय विघ्नहर्ता, ओम जय गुरु गणेश, जय गुरु गणेश, जय गणेश, जय गणेश, जय गणेश। ओ जय परमात्मा। हो शिवजी हुनुहुँदो रहेछ यहाँ। शिवजी यहाँ चाहिँ
आजको लागि यति नै, भेटौँला अर्को मिनी भ्लगको साथमा। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर।
सर्लाही क्षेत्र नम्बर 3 को निवर्तमान संसद हनुमान मन्दिर। जय हनुमान, जय हनुमान, जय गुण सागर, जय कपीस तिहु लोक उजागर। चाहिँ यहाँबाट के रहेछ यहाँ? यहाँ चाहिँ देवीको मूर्ति रहेछ। यो चाहिँ बागमती नदी। हामी यो भरतताल भन्ने ठाउँमा, योभन्दा माथि नुनथर भन्ने ठाउँ रहेछ, यो ठाउँमा आएका छौँ हामी। जय हनुमानको मूर्ति यहाँ राखेको रहेछ। राधा कृष्ण भगवान यहाँ हुनुहुन्छ रहेछ। राधा कृष्ण भगवान की जय। भैरव भगवान, यहाँ चाहिँ बासुकी नाग, यहाँ चाहिँ शम्भो सदाशिव हर हर महादेव, यहाँ चाहिँ टनङ शम्भो सदाशिव हर हर महादेवको मूर्ति रहेछ। जय कुण्ड। यो भरतताल माथिको यो चाहिँ के भन्ने ठाउँ रहेछ यो रौतहट मधेस प्रदेश चन्द्रनगर नगरपालिका कार्यालय नुनथर पर्यटकीय स्थल शुल्क विवरण नुनथर भन्ने ठाउँ रहेछ यो।
हेलो, टिकट लिनुपर्ने
10 रुपियाँ।
10 रुपियाँ निकाल छ। वाह, के हो गर्मी तराई त हो।
50 रुपियाँ।
खोइ हेर्नु, 10 रुपियाँ 30 रुपियाँ त हो नि यहाँ पछि।
हाय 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 हाय, त्यहाँ गर्मी, यो ठाउँ असाध्यै गर्मी छ। हो हो हो, हेलो हेलो, बस्दो रहेछ डार्लिङ भन्दैछु। यो नुनथर भन्ने ठाउँ रहेछ। नुनथर भनेको के हो? कोला रे, कोला, आइस कोला। यो चाहिँ पिकनिक स्पट रहेछ होइन, पिकनिक स्पट रहेछ यो। ओ गर्मी गर्मी हपक्क छ। हाय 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 हाय। अहिले चाहिँ शीतल अलिअलि आयो। जङ्गलमा मङ्गल। आइ हाय हाय हाय। जय गणेश भगवान, रक्षा गर्नुहोस् परमेश्वर। जय गणेश, जय गढीमाई भगवान की जय, गढीमाई भगवान की जय। हेलो,
ढल्कीलाई यता राख्नुपर्छ।
यो ढकुलाई अलिकति यता राखिदिउँ। दिदी अलिकति
भयो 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 अब।
एउटा देऊ न। ल ल ल ल, चलो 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 मन्दिर, चलो मन्दिर। गढीमाई टेम्पलको TEMPL चाहिँ खाइदिएछन्। नाकसम्म लामो टिका लगाउने रहेछ।
खुद्रा पैसा राखेको छैनौ तिमीले?
गढीमाई मन्दिर, जय गढीमाई भगवान की जय। आए ल
औ एक यसलाई त
ल ल्याउनु दाहिने हातमा हो। ल
मुठी पार्नु।
ए ल भन्नुहोस्। हेलो हेलो, गढीमाईको दर्शन गरियो यो ठाउँमा आएर। आउँछन्, आउन नर्दा
होइन, अनि फर्स्टमा पूजा गर्ने
आउँछन्। ऊ दिदी यता अगाडि गइसक्नु भयो।